आदरणीय महानुभावज्यूहरू, येशू ख्रीष्टको जन्म उत्सव धरानको यो भानुचोकमा भव्यता रूपमा हामीले आज मनाइरहेको छौँ।
हामी सबैजनाले ताली बजाउनेछौँ।
म सम्पूर्ण धरानका मण्डली परिखेर हाम्रा केक काटिसकेका छौँ भने अब हामी बेलुन उडाएर समुद्घाटनलाई सम्पन्न गर्नेछौँ। यतिखेर हाम्रो कार्यक्रममा नेपाली काङ्ग्रेस धरान नगर समितिका सभापति आदरणीय दाई श्याम पोखरेलज्यूको उपस्थित रहेको मैले देखेको छु। म यस कार्यक्रममा दाईलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा यतिखेर नेकपा एमाले धरान नगर समितिका कार्यवाहक अध्यक्ष।
समितिका संयोजक र आजको सभापति आसन ग्रहण गरिराख्नुभएका एल्डर गोविन्द राईज्यू, साथै यस क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश नम्बर 1 का माननीय, साथै सम्पूर्ण क्रिस्चियन समुदायको हृदयमा बस्न सफल हाम्रा आदरणीय माननीय विजय कुमार राईज्यूलाई पनि हाम्रो क्रिसमस आयोजक समितिको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। त्यस्तै गरी।
शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, समाज सेवाका विभिन्न पाटाहरूमा यहाँका मण्डलीहरू र क्रिस्चियन सङ्घ संस्थाहरूले पुर्याएको योगदान अतुलनीय छ भन्ने कुरा पनि म हजुरहरू समक्ष स्मरण गराउन चाहन्छु। धरानको इतिहासलाई हेर्दै गर्दा यहाँका पुराना पास्टरहरू र चर्चले देखाउनु भएको नैतिकता र इमान्दारीका बाटाले आज धरानमा एउटा सचेत र सभ्य ख्रिस्टीय समाज खडा भएको छ। धरानको विजयपुरदेखि लिएर तल चतरासम्म, फुस्रेदेखि लिएर तिनकुनेसम्म फैलिएको सद्भाव नै हाम्रो सहरको वास्तविक सुन्दरता हो। आज यहाँ उपस्थिति माननीयज्यूहरू, उपप्रमुखज्यूलाई म अगाडि देख्दैछु, जनप्रतिनिधिज्यूहरू पछाडि आश्रित हुनुहुन्छ। म यो अनुरोध गर्न चाहन्छु कि क्रिस्चियन समुदाय सधैँ राज्यको नीति नियमको पालना गर्दै समाजको हितमा उभिने समुदाय हो। हामी धरानलाई एउटा नमुना सहर बनाउने यहाँको अभियानमा सधैँ क्रिस्चियन समुदाय र समाज साथमा उभिएको जानकार गराउन म चाहन्छु। अन्त्यमा म यो भन्न चाहन्छु, ख्रिस्टको अर्थ केवल बत्ती बाल्नु, केक काट्नु, भोज भत्तेर, बृहत सजावट, बत्ती सजावट, बेलुन उडाउनु मात्र होइन, बरु कसैको अँध्यारो जीवनमा ज्योति बन्नु, यो त हाम्रो हृदयलाई येशू ख्रिस्टमा वासस्थान बनाउनु हो। यदि हामीले आफ्नो छिमेकीलाई प्रेम गर्न सक्छौँ, गरिब र दुखीलाई सहायता गर्न सक्छौँ र समाजमा शान्तिको ज्योति बाल्न सक्छौँ भने मात्र क्रिसमस मनाउनुको सार्थकता रहन्छ भन्ने कुरा धरानवासीलाई म यहाँबाट उद्धृत गर्न चाहन्छु। म प्रार्थना गर्छु यो क्रिसमसले हाम्रो माननीय ज्यूहरूलाई थप सद्बुद्धि, शान्ति दियोस्, हाम्रा सुरक्षाकर्मीहरूलाई हौसला मिलोस्, सम्पूर्ण धरानवासीको घर घरमा परमेश्वरको आशिष र शान्ति र समृद्धिले बास गरोस् भन्दै यो शुभकामनाका मेरा शब्दहरूलाई यहीँ राख्दै परमेश्वरले धरानवासी जनताको हितमा सधैँ उभिनुहुनेछ र उहाँले सहायता र सुरक्षा र समृद्धिको बाटोमा लानुहुन्छ भन्दै कामना गर्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार, जय धरान।
धन्यवाद। आज मेरी क्रिसमस 2082, ह्याप्पी क्रिसमस 2025 को कार्यक्रमलाई सञ्चालन गर्ने आदरणीय सञ्चालक धरान क्रिस्चियन समाजका सचिवज्यू र यो कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि कोशी प्रदेशका मान्य सभासद विजय कुमार राईज्यू, विशिष्ट अतिथि धरान महानगरपालिका सरकारका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू र त्यसै गरी अन्य विशेष विशेष अतिथिगणहरू, धरानका 1 नम्बर वार्ड हुँदै म 15 लगायत 20वटा वार्डका आदरणीय वडाध्यक्षज्यूहरू, आजका प्रमुख वक्ता आदरणीय विशिष्ट अतिथिज्यू र त्यसै गरी डायसमा रहेका राजनीतिक दलहरूका आदरणीय अध्यक्ष प्रतिनिधिज्यूहरू, नेपाल रेड क्रस सोसाइटी सुनसरीका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख आदरणीय तिलक राईज्यू लगायत डायसमा रहेका अन्य अतिथिगणहरू र आज अत्यन्तै हर्ष उल्लासका साथ धरान महानगरपालिकाको यो खुल्ला प्राङ्गणमा मैले अगाडि साथीहरूलाई, पास्टर गुरुजनहरूलाई मोबाइलिङ सिस्टमभन्दा पनि यो खुल्ला प्राङ्गणमा गर्नुपर्छ भनेर केही अगाडि वर्षदेखि सल्लाह दिने गर्दथेँ। त्यो आजको दिन मेरो इच्छा पुरा भएको छ। तसर्थ आदरणीय यो उपस्थित हुनुभएका विभिन्न 98 भन्नुभयो, म त भन्छु सयौँभन्दा माथि चर्चका मण्डलीका आदरणीय पास्टर एल्डर गुरुजनहरू, सहभागी सम्पूर्ण आदरणीय मण्डलीका प्रतिनिधिज्यूहरू र पत्रकारज्यू सम्पूर्णलाई मलाई वडा अध्यक्षको तर्फबाट भनेर यो समय दिनुभएको छ। आयोजक टिमलाई धन्यवाद दिँदै मेरो तर्फबाट यहाँलाई हार्दिक नमस्कार, जय मसीह। सर्वप्रथम यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। कार्यक्रम गर्नको लागि होइन, सफल पार्नको लागि गरिएको कार्यक्रम आज गर्न होइन, अब कन्टिन्यू सुरु गर्नलाई रोपिएको आज। त्यस कारणले म धेरै कुरा राख्नुभन्दा पनि स्थानीय सरकारका आदरणीय नगर धरान महानगरपालिकाका उपमेयर हुनुहुन्छ, पूर्व निवर्तमान मेयर हुनुहुन्छ, कोशी प्रदेशमा रहेका 137वटा तहमाथि, त्योभन्दा माथि सुनसरीका 12 तह 124वटा वडाभित्र रहेका हामी जनप्रतिनिधिहरूसँग सजिएर रमिएर यात्रा गर्ने क्रममा नेपालको संविधान 2072 को अनुसूची 8 तल दिएको छ। तदनुसार कार्यान्वयन गर्नको निमित्त निवर्तमान नगर प्रमुख आदरणीय तिलक राई हुनुहुन्छ। उहाँको 2076 सालको मेरी क्रिसमस यानि कि क्रिसमस उत्सव मनाउनको निमित्त त्यो बिदाको दिन, बिदा घोषणा गरेको दिन आज सम्झिन्छु म। धरान यो मानेबाट उज्यालो छ। धरान एक्लै मेरो हो भन्ने जातको होइन, मेरो धर्मको मात्रै होइन। नेपालको संविधान जसले मेरो भन्छ, एक जाति एक धर्म भन्ने एकात्मक कालमा थियो, अब त्यो सकियो। संविधान जन्मेको 12-10 वर्ष भयो, कार्यान्वयन गर्न थालेको 74 सालको जनप्रतिनिधि हामी यहीँ बसिरहेछौँ। हामी 74 सालबाट नेपालको संविधान कार्यान्वयन गर्नको निमित्त हामीले दिएको जिम्मा अनुसार त्यो संविधानको अनुसूची 8 मा के भनिएको छ भन्दा धर्म, जात, जाति सबै संस्कार संस्कृतिको संविधानले दिएको मार्ग प्रशस्त गरेकोलाई बचाउन समन्वय गर्नको अधिकार तल स्थानीय सरकारमा दिएको छ। पढ्नुपर्छ हामीले संविधान। तदनुसार मैले अघि यहाँ स्वागत मन्त्री भन्नुभएको थियो, मैले मात्रै नभएर धरान उपमहानगरपालिकाले बहुधार्मिक, बहुजाति, बहुभाषिक, बहुसांस्कृतिकको मूल्य मर्म अनुसार, संविधानको मूल्य मर्म अनुसार यो आर्थिक वर्ष 82-83 मा बजेट स्रोत तथा सिलिङ निर्धारण समितिमा हामी 3-4 जना छौँ, आदरणीय अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। हामीले धरानका क्रिस्चियन संस्था महासङ्घलाई बजेट चाहिन्छ भन्दा त्यहाँ पनि हामीले 8 लाख प्रस्ताव गरेर चाहिँ स्वीकृति भएको छ, रातो किताबमा लेखिएको छ। र यो गर्व लिनुपर्छ कि यो हिन्दूको मात्रै हो, यो फल्ना किराँतको मात्रै हो, यो जाति हो मात्रै भन्नेहरू संविधान पढ्नुपर्छ, त्यो छैन। अहिले सबै संविधानले दिएको प्रदत्त अधिकार कार्यान्वयन गर्नको निमित्त हामी जनप्रतिनिधि स्थानीय सरकारको जिम्मेवार मान्छे, हामीले यो वा त्यो गऱ्यौँ भने हामीले पाप लाग्छ, हामीलाई श्राप लाग्छ, हामी आँखा बन्द हुन सक्छ, भोलिका दिन 5 वर्ष पछाडि हामी अन्धकारमा हिँड्न सक्छौँ। त्यसकारण परमेश्वर येशू क्रिस्टको बाइबलमा लेखिएको छ, म बाइबल पनि पढ्ने गर्छु, म सबै धर्मको किताबहरू पढ्ने, संविधान पढ्ने गर्छु। एक्लै हुँदैन यो आज कार्यक्रम गर्दा यहाँ क्रिस्चियन समुदायको मात्रै आउनुपर्छ भन्ने होइन, सबै मानवहरू आउनुपर्छ। जसरी डाइसमा मान्यजन बस्नु भएको छ, यो कार्यक्रम चुनावको लागि अब भोट बटुल्न मात्रै आएको होइन, मूल्य मर्मको आधारबाट हामी साँच्चै नै स्टेजमा बोल्नुपर्दा काम गर्दाखेरि डट पेन कमाउनु हुँदैन र हामीलाई दिएको अधिकार कार्यान्वयन गर्दा डराउनु हुँदैन। त्यो के मानेर जोड्छु भन्दा वडा कार्यालयमा हामीले धरान महानगरपालिकाको हरेक स्थानीय तहमा स्वीकृति बजेट हुन्छ, त्यो बजेटभित्र काम गर्दाखेरि बाटो मात्रै बनाउने भन्ने होइन, सबै धर्म संस्कार संस्कृति जात जातिलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ शीर्षकमा बेरुजो नहुने गरी र आलेप मलेपबाट भोलि बेरुजो नहुने गरी हामीले वडा नम्बर 15बाट रातो किताबमा जाने गरी तपाईँहरू भानुचोकमा खुल्ला ठाउँमा एउटा चाहिँ नि धरान क्रिसमस क्रिसको चाहिँ उत्सव मनाउनुहोस्, त्यहाँ हामी बजेट दिन्छौँ भने हामीले लेख्यौँ। त्यो लेखेर अघि 1 लाखको कुरा आएको छ। यो पल्ट 1 लाख लेख्यो भने सबै वडा अध्यक्षज्यूहरूलाई प्रपोजल प्रस्ताव बनाइदिनुहोस्, अर्कोपल्ट हामी केही बढाउनेछौँ। तर अघि यहाँ अगाडिका हाम्रो एल्डरज्यूले भन्नुभएको जस्तो हामी धरान वडा नम्बर 15मा 15वटा भन्दा माथि क्रिस्चियन मण्डलीहरू सञ्चालनमा छ। धरानभरि सयौँ पुगिसके, 200को हाराहारी यात्रा गर्दाखेरि छरिएर यसो गरेर हावा छिर्ने गरी जानु हुँदैन, एकता हुनु पर्यो। एक ढिक्का भएपछि अनि पक्कै पनि प्रभु येशू ख्रीष्टले मार्ग प्रशस्त गरेको बाइबलको यात्रा पुर्याउन सक्छ। जहाँ असत्यको अगाडि सत्यको विजय हुन्छ, जहाँ अँध्यारो छ त्यहाँ उज्यालो हुन्छ। पवित्र संसारको खोजको निमित्त अघि एल्डर गुरुजनले भन्नुभयो कि 30 लाख भन्दा 30 लाख होइन, अब 30 करोडको यात्रामा जानुपर्छ। एकात्मक कालको युगमा म मात्रै भन्ने दिन त्यो त्यसो होइन, यसो गर्नु हुँदैन, अब यसो गर्ने दिन आयो जोडेर। त्यसो हुँदा कोशी प्रदेशका मान्यज्यू यहाँ हुनुहुन्छ कि अब कोशी प्रदेश सरकारले पनि मान्यज्यूले अहिले प्रमुख अतिथिले बोल्नु नै हुनुहुन्छ, म अर्को ठाउँ जानुपर्ने हुँदा बिदा माग्नलाई अलि अगाडि बोल्या हो। उहाँले सम्बोधन गर्नुहुनेछ, उहाँले प्रस्ताव गर्नुहुनेछ, हामी सुन्नेछौँ। त्यहाँ चाहिँ नि कोशी प्रदेशभरि कि अब हरेक क्रिसमसको बिदा हुनुपर्छ। खुसियाली चाड हो यो। यहाँ हिन्दूहरूको चाड मनाउँदा कति हर्ष उल्लास हुन्छ, अरू जात जातिको चाड हरेक तरिकाको उत्सव, तर क्रिस्चियनहरूको चाड मनाउने आज चाडको लागि प्रस्तावित त्यस 3 गतेको दिन छ, 10 गते क्रिसमस चाड हो, त्यसको निमित्त तयारी हुनुपर्छ। हामी यस्तो साँगुरो गर्नु हुँदैन। हामी 5 वर्षको लागि गएको जनप्रतिनिधि हौँ। आदरणीय तिलक राई यहाँ हुनुहुन्छ, पूर्व निवर्तमान उपमेयर, आज मेयर साहब, आज हामीले व्याख्या गर्दैछौँ, यसो गर्नु भने यसो गर्नुभयो, किनभने त्यसो गर्दा मार्ग प्रशस्त भयो र आज 10 गतेको लागि चाहिँ पुस 10 गतेको बिदा घोषणा भएको छ, बिदा हुन्छ धरानमा। र स्थानीय सरकार अघि मैले भने अनुसूची 1 देखि 22 भित्रको अधिकार सन्दर्भमा उपमेयरज्यू यहाँ हुनुहुन्छ, उहाँ यहाँको न्यायाधीश पनि हुनुहुन्छ। हामीले भोलिको पौखे औँसी पनि बिदा गऱ्यौँ अस्तिको दिन क्याबिनेटले। त्यो पौखे औँसी बिदा गरिस् भनेर कसले भन्छ? यहाँ नेपालको संविधान उल्लङ्घन भयो भनेर कहाँबाट कुरा उठ्छ? यहाँ पत्रकारज्यूहरू यहाँ हुनुहुन्छ। स्थानीय सरकारलाई अनुसूची 8 तल दिइसकेपछि त्यहाँ हामी स्थानीय सरकारको जनप्रतिनिधि, नगर प्रमुख, उपमेयर, वडा अध्यक्ष भएपछि हामी टिमले काम गर्ने हो। त्यस कारणले झन्डै झन्डै यो दिन फुस्किएको थियो, तपाईँलाई थाहा छ, सोच्नुहोस्। आजको दिन यसरी धरानका क्रिसमस उत्सव मनाउन पाइँदैन कि जस्तो लागेको थियो मलाई। त्यो भनेको भदौ 23 र 24 गतेको आन्दोलन, झन्डै झन्डै नेपालको संविधान च्यातिनुपर्छ भन्ने कुरा उठ्यो, यो संविधान चाहिँदैन भन्ने कुरा उठ्यो। त खबरदार, तपाईँहरूलाई सम्झेँ मैले, नेपालको संविधान च्यातिनुपर्छ भन्नेमा कसको चाहिँ होडबाजी छ, कसले चाहँदैन? यो वास्तवमा एसियाको उत्कृष्ट संविधान बनिएको छ। त्यसो हुँदा ती दिनहरू कालो दिन बिस्तारै हट्दै गएर आज उज्यालो दिनमा छौँ। पवित्र उज्यालो दिन संसार खोजको निमित्त आज यहाँ क्रिसमस उत्सव मनाइँदैछ। आदरणीय सबै मण्डलीका चर्चका एल्डर पास्टर गुरुजनहरू एकता हुनुहोस्। एकता हुँदाखेरि दह्रो पारेमा दाँत झर्छ, शत्रु पराजय हुन्छ। तर यसो गरियो भने व्यक्ति ठुलो त होइन्छ, छुट्टै छुट्टै मण्डली चलाइन्छ होला, तर परिणाम के आउँछ भन्ने कुरामा यहाँहरू आफै सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ। सचेत रहनुहोस् एकताका साथ। अर्को यो साल रोपियो 2082 मा चाहिँ आज हर्ष उल्लासका साथ आइदिनु भएको छ। अर्को साल चाहिँ एउटा चर्चबाट 10 जना आउँदाखेरि 100वटा चर्चबाट कति हुन्छ? यो टन्नै बजार भरियो, टन्नै बजार के को भन्दा आज यो त भेला त प्रभु येशू ख्रीष्टको यसो चाहिँ क्रिसमस उत्सव हो भन्ने मेसेज जाओस्। यही शुभकामना दिँदै मलाई अवसर दिनुभयो, धन्यवाद छ। सफलताको शुभकामना दिँदछु र यसरी मनाउनुको निमित्त सबै हात हात मिलाएर अगाडि बढौँ। राजनीतिक दलका नेताहरू छन्, उहाँहरूले बोल्नुहुनेछ। बसौँ। बेलुकासम्मको चाड हो, कुनै सामाजिक र राजनीतिक पार्टीको होइन, हाम्रो आफ्नो चाड हो। चाड मनाउनको निमित्त हामी बसिरहेछौँ। जे जे छ त्यसलाई पुनः परिपालन गर्दै अगाडि जाने आयोजक टिमको नियमलाई स्वतःस्फूर्त लागू गर्दै जानुहुनेछ भन्ने कुरा राख्दै मेरो भने अन्त्य गरेँ। नमस्कार, जय मसीह।
प्रेसबिटेरियन मण्डली धरान 15 को तर्फबाट र नेपाल क्रिस्चियन समाजको केन्द्रीय कार्यालयको तर्फबाट पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज क्रिसमस उत्सव 2082 को यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, प्रमुख वक्ताज्यू, ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जोहरू धरानभरि छरेर रहनुभएका मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ र तमाम जति पनि यस आजको कार्यक्रममा सहभागी हुनुभएका, पर्यवेक्षकको रूपमा आमन्त्रित भएर आउनुभएका सबैमा विशेष गरिकन हाम्रा सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू अनि त्यसै गरिकन विभिन्न पार्टी प्रतिनिधिहरूलाई र जेनजी प्रतिनिधि समेतलाई यहाँ सबैलाई म एकदमै यो क्रिसमसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अलि हतारमा भएको कारणले गर्दाखेरि म धेरै बोल्ने छैन, अब करिब करिब 2 मिनट मात्रै म बोल्ने कोसिस गर्नेछु।